चाहिँ निष्क्रिय कर्जा बढ्ने भन्ने जुन उहाँहरूको त्यो समस्या छ, त्यो अहिले उहाँहरूले साँच्चै नै भोगिरहनु भएकै समस्या भोगिरहनु भएको छ। त्यसलाई सबै मिलेर निराकरण गर्नुपर्छ।
निराकरण चाहिँ कसरी गर्न सकिएला?
निराकरण चाहिँ यसरी गर्नुपर्छ। बैंक वित्तीय संस्था विरुद्धको अराजक जुन गतिविधिहरू छन्, आन्दोलनहरू चलिरहेका छन्, कर्जा लिएपछि तिर्नु पर्दैन भन्ने खालका चाहिँ जुन चाहिँ भाष्यहरू अगाडि आइरहेका छन् तीहरू रोकिनु पर्यो।
जुन आन्दोलन भइराखेको छ, हो।
त्यसो भएपछि निष्क्रिय तिर्दै मान्छेले इन्टेन्सनल्ली तिरिरहेको छैन पैसा तिरिया, अनि निष्क्रिय कर्जा हुन्छ नि त्यसो भएपछि कि होइन?
जानी जानी नतिरिरहेको छैन। हो।
त्यसो हुँदा त्यसका लागि चाहिँ अब सुरक्षा निकायहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहनु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले ठाउँ ठाउँमै त्यो कुरो बोलिरहेको छ, त्यो गर्न मिल्दैन, त्यो गर्न हुँदैन, यो डिपोजिटरको पैसा हो, डिपोजिटरको पैसा कर्जाको रूपमा लिएपछि तिर्नुपर्छ भनेर चाहिँ भनिरहेको छ। अब आवश्यक पर्दा ठाउँ ठाउँमा चाहिँ कति ठाउँमा आक्रमण भयो भन्ने खालको पनि कुरा सुनिन्छ। त्यसको विरुद्धमा सुरक्षा निकायहरूलाई पनि राष्ट्र ब्याङ्कले पत्राचार पनि गरेको अवस्था छ, होइन? अब सुरक्षा दिने सुरक्षा निकायले गर्नु पर्यो।
हो।